टेनिसा परियार जो अहिले हैन एकदमै यो लोकप्रिय कार्यक्रम अथवा यो त एउटा इन्टरनेसनल फ्रेन्चाइजी जो हो, फ्रेन्चाइजी भोइस अफ किड्स जो अन्तर्राष्ट्रिय जगतमा पनि यो सोहरू रियालिटी सो चलिरहेको छ, जो जस्तो एउटा यति ठुलो प्लेटफर्ममा तपाईँको छोरी पनि पुग्न सफल भएको छ।
ए हजुर हजुर
यति मात्रै होइन, भोटिङ राउन्डको 24 प्रतिस्पर्धी मध्ये उनी पनि उत्कृष्ट बनेकी छिन्।
हजुर हजुर
ल भन्नुहोस्, कसरी तपाईँ त यसो हेर्दाखेरि तपाईँ सामान्य चाहिँ फुटपाथमा एउटा मेसिन राखेर तपाईँ एउटा फिटिङ कपडा फिटिङ गरिरहनु भएको छ, कसरी सम्भव भयो तपाईँले तपाईँको छोरीलाई यस्तो ठाउँमा पुर्याउन सफल हुनुभयो?
हजुर। अब पहिलो कुरा त अब म आफै पनि गीत गाउँथेँ होइन, मैले पनि धेरै गीतहरू रेकर्ड गरेँ। अनि अब आफै नै गायक भएकोले गर्दाखेरि चाहिँ मैले गुनगुनाउँथेँ घरमा, गिटारमा गीतहरू गाउँथेँ। अनि गाउँदाखेरि अब नानीले सुन्थिन्। अनि अब त्यही वातावरणमा, सङ्गीतमय वातावरणमा हुर्किन् ऊ होइन। तर अब नानीले राम्रो गाउँछ भन्ने चाहिँ मलाई पनि थाहा थिएन। अनि पछिल्लो समयमा चाहिँ स्कुलमा चाहिँ एउटा प्रतियोगिता हुँदाखेरि नानी त्यहाँबाट फर्स्ट भएर आइन्। अनि अब ऊ फर्स्ट भएर आएपछि अनि अब मैले सोचेँ अब कुनै एउटा प्रतियोगीमा होला फर्स्ट भएको भनेको त सिङ्गिङमै रहेछ। अनि बाबा मैले त त्यहाँ गीत गाएको थिएँ, नौ नौ महिना भन्ने गीत गाएको थिएँ आमा सम्बन्धी, त्यो गीतबाट म फर्स्ट भएँ भनेर भनिन्। अनि म एकदम खुसी लाग्यो। अनि उनले गीत गाएर सुनाइन् पनि मलाई, अनि एकदम राम्रो लाग्यो। अनि त्यहाँबाट अनि मैले अब यसरी हुँदैन, एकाडेमी हिसाबले जानुपर्छ भनेर अनि यहाँ हाम्रो सङ्गीत साधनामा चाहिँ उसलाई मैले 5 वर्षको कोर्सको लागि त्यहाँ अहिले सङ्गीत सिकाइरहेको छु।
तपाईँ पनि गायक हुनुहुन्छ, तपाईँ पनि गीतहरू गाउनुहुन्छ भन्नुभयो।
हजुर
ल, तपाईँले अहिलेसम्म कतिवटा गीत गाउनुभएको छ? तपाईँको ती गीतहरूमध्ये एउटा चर्चित गीत आज के गुनगुनाउन सकिन्छ, यहाँ दर्शकहरूलाई सुनाउन सकिन्छ?
हजुर, एकदम स्योर।
प्लिज।
म अलिकति उयो गर्छु।
त्योभन्दा अगाडि कतिवटा गीत गाउनुभयो त्यो पनि बताइदिनुहोस्।
ए ल, मैले लगभग मेरो दुईवटा एल्बम अनि कलेक्सन गरेर मैले 50 भन्दा बेसी गीत गाएको छु।
50भन्दा बेसी।
हजुर। र त्यसमा चाहिँ त्यसमध्ये पनि एउटा गीत छ, मैले फर्स्टचोटि रेकर्डिङ गरेको काठमाडौँमा। स्टुडियो पनि त्यो बेलामा देखेको थिइनँ होइन। अनि एकदम अब स्टुडियो कस्तो होला, के होला, भित्र कसरी गाउने होला भनेर एकदम मनमा उत्सुक भएको थियो। अनि पहिलो गीत चाहिँ मेरो यो तिमीलाई लागेको चोट मेरो लागि सानो होइन भन्ने गीत थियो। म त्यही आज दर्शकहरूलाई सुनाउन चाहन्छु।
Okay, please.
तिमीलाई लागेको चोट मेरो लागि सानो होइन, तिमी ठान्छौ मलाई सधैँ लफङ्गा आवारा, मेरो मनलाई बुझी हेर जस्तो सफा तिमी छौ र तिमीलाई लागेको चोट मेरो लागि सानो होइन। Thank you.
एकदम राम्रो छ। यो तपाईँको पहिलो रेकर्ड थियो।
हजुर,
यस्तो तपाईँले 50औँवटा गीत गाइसक्नु भएको छ भन्ने कुरा तपाईँले जानकारी दिइसक्नु भएको छ। तपाईँको छोरी टेनिसा अहिले कति वर्षकी भइन्?
ऊ अहिले 12 वर्षको भएको छ।
12 वर्षकी भइन्।
हजुर,
त स्वरमा निकै म्याच्योरिटी चाहिँ सुनिन्छ, निकै राम्रो छ है।
एकदम राम्रो।
यो त हुन त अभ्यास त बढी तपाईँले घरमा सिकाउनुहुन्छ या उहाँले सङ्गीत विद्यालयमा बढी सिक्नुहुन्छ?
धेरै जसो त सङ्गीत विद्यालयमै सिक्छिन् होइन। अनि कुनै कुराहरू टेक्निकल कुराहरू चाहिँ अब जस्तै भोकलमा टेक्निकल पार्टहरू हुन्छ होइन, त्यो चाहिँ म घरमै आफैले सिकाउँछु नानीलाई।
आफूले गर्नुहुन्छ।
हजुर,
जस्तो छोरीको चाहना हो गायिका बन्ने अथवा तपाईँको सपना हो?
यो चाहिँ अब अहिले आएर चाहिँ मेरो सपना छ होइन। अहिले जुन अब ऊ म्युजिकमा राम्रो गर्दैछिन् होइन, त्यसले गर्दाखेरि मेरो सपना हो। अब किनकि मैले त त्यो सपना पुरा गर्न सकिनँ। जस्तै अब म पनि त एउटा राम्रो गायक बन्छु भनेर हिँडेको थिएँ एक समयमा,
राम्रो गायक बन्छु भन्दाखेरि तपाईँको त्यस्तो उदाहरणीय व्यक्ति अग्रज को हुनुहुन्छ यो देशमा, नेपालमा
होइन, मेरो सबैजना सबैजना हुनुहुन्छ सबै।
आइकन हुनुहुन्छ नि एउटा, म यो फलाना गायक जस्तो बन्छु अथवा फलाना गायिका जस्तो बन्छु भन्ने तपाईँको पहिला बिगिनिङ, तपाईँले आफ्नो यो गायन सुरुवात गर्नुभन्दा अगाडि।
ए होइन, म बेसी त हजुर हजुर, मेरो त म खास हाम्रो दार्जिलिङको दाइ हुनुहुन्छ सुरेश कुमार दाई, उहाँको गीत धेरै सुन्थेँ अनि दाईको म ठुलो फ्यान पनि हो होइन। अनि एकदम राम्रो लाग्थ्यो। अनि सुरेश कुमार दाई जस्तो गाउनु मलाई एकदमै मन लाग्ने क्या, उहाँ जस्तो गायक बन्नु पाए कस्तो हुन्थ्यो होला, त्यो खालको फिल हुन्थ्यो।
नेपालको गायकले चाहिँ तपाईँ प्रभावित बन्नु भएन?
होइन, उहाँ पनि नेपालकै हो।
जस्तो दार्जिलिङको कुरा गर्नुभयो, उहाँ दार्जिलिङको हो,
हजुर, नेपालकै हो, उहाँ नेपाली हो नि त, जहाँको भए पनि।
तर दार्जिलिङ यस नेपाली मूलको हुनुहुन्छ, तर अहिले चाहिँ दार्जिलिङमा हुनुहुन्छ होइन त?
हजुर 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 हजुर
जस्तो नेपालको गायक गायिकामध्ये तपाईँलाई एकदमै भनौँ न उत्प्रेरित गर्ने, तपाईँलाई हौसला मिलेको चाहिँ मेन गायक कोही छ?
हजुर हजुर।
गायक गायिका कोही हुनुहुन्छ नेपालमा?
होइन, नेपालमा सबैजना सबैजना
होइन, एउटाको नाम लिनुहोस् न, सबैजना भन्दाखेरि समग्रमा नभनौँ, एउटा समग्रमा त सबै राम्रो लाग्छ, तर एउटा हुन्छ नि भित्री दिलबाट है यो दाइ जस्तो अथवा यो दिदी जस्तो भन्ने छ।
सबैजना राम्रो हुनुहुन्छ। हजुर। ए हजुर हजुर हजुर। ए होइन, यस्तो छ, कस्तो छ भने अब त्यहाँ पछिबाट राजेशपाल दाईको गीतहरू धेरै सुनियो होइन, उहाँको ट्र्याकमा पनि धेरै गीत स्टेजहरूमा गाइयो। अब आफ्नो गीत गाउँदाखेरि अब दर्शकले त्यति सुनेको हुँदैन, पहिले सुरुमा त आफ्नै गाउने, अनि त्यहाँपछिबाट त अब अलिकति चलेकै गाउनु पऱ्यो।
ए भनेपछि राजेश पाल राई पनि तपाईँको लागि एउटा उत्प्रेरणा मिल्ने होइन, एउटा उहाँको गीतले, उहाँको चाहिँ कलाले तपाईँलाई प्रेरित गर्यो।
हजुर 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 हजुर
जस्तो उहाँले यो गीत सङ्गीत सिक्ने चाहिँ कसरी टाइमिङ तपाईँले छुट्याइदिनु भएको छ अथवा छोरीले कसरी सिक्ने गरेको छ? दिनमा कति घन्टा सिक्ने अथवा कति कसरी यो एउटा रुटिन हुन्छ नि त, कसरी सिक्छन् तपाईँको छोरीले?
हजुर हजुर। अब नानी बिहान 7 बजीको क्लास गर्छिन् सङ्गीत साधनामा, 1 घन्टा क्लास हुन्छ। अनि उनी आएर अनि अब खानासाना खाएर अनि स्कुल जान्छन्।
जस्तो अहिले यो भोटिङ राउन्ड 24मा पुगिसक्नु भएको छ तपाईँको छोरी टेनिसा परियार।
हजुर
अब उनलाई यो भोटको आवश्यक देखियो कि कति भोट आयो भने तपाईँको छोरी यो 24 कटेर 24को पार गरेर कतिमा फेरि पछि टप 10मा आउँछ होला होइन?
एकदम। हजुर
यो 24लाई जितिसकेपछि चाहिँ 24बाट नै उत्कृष्ट भएर भोटिङबाट चाहिँ सिलेक्ट भइसकेपछि चाहिँ टप 10मा आउँछ होइन त?
हजुर।
टप 10मा पुग्नलाई लगभग कति भोटको आवश्यक छ छोरीलाई?
त्यो त मलाई थाहा हुँदैन, थाहा छैन।
अत्याधिक आउनु पर्यो।
अत्याधिक आउनु पर्यो।
अत्याधिक भोट चाहिँ प्राप्त भयो भने तपाईँको छोरी टेनिसा अथवा हाम्रो नानी होइन, हामी सबैको इटहरीवासीको, समग्र देशवासीको, किनकि अहिले टेनिसाको फ्यानहरू चाहिँ दिन प्रतिदिन बढिरहेको छ, हामीले कमेन्टहरू हेर्न सक्छौँ, उहाँको चाहिँ एपिसोडमा धेरैभन्दा धेरै भ्युजहरू पनि आइरहेको छ, हामीले देखिरहेका छौँ।
हजुर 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 हजुर
अब भन्नुहोस्, तमाम दर्शकवृन्दहरूले अथवा इटहरीवासीहरूले, समग्र देशवासीहरूले तपाईँको छोरीको लागि अथवा तपाईँको लागि के के गर्नुपर्छ? तपाईँको एक्सपेक्टेसन हुन्छ नि, एउटा अपेक्षा के छ?
हजुर। अब सम्पूर्ण दाजुभाइ दिदीबहिनी होइन, देश विदेशमा हुनुहुने सम्पूर्णमा मेरो के आग्रह छ भने अब मेरो नानीलाई भोट गरिदिनु होला, सपोर्ट गरिदिनु होला, सहयोग गरिदिनु होला। अब यो भनिरहँदाखेरि फेरि अब मेरो स्थिति पनि त्यस्तै छ। म अब एउटा सामान्य पसलमा बाहिर फुटपाथमा लुगा सिलाउँछु। त्यो कामले एउटा परिवारलाई छाक टार्न एकदमै त्यतिमै सीमित हुन्छ। त्यो भएकोले गर्दाखेरि अनि अब फेरि म यता भाडामा बस्छु, त्यता पनि समस्या छ। त्यसले गर्दाखेरि चाहिँ सम्पूर्ण देशवासी अरू नेपाली दर्शक श्रोताहरूलाई म के अनुरोध गर्न चाहन्छु भने मेरो टेनिसा छोरीलाई भोट गरिदिनु होला अनि सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला र हामीलाई अलिकति भए पनि केही राहत चाहिँ गरिदिनु होला भन्न चाहन्छु।
हो दर्शकवृन्द, एउटा पिता फुटपाथमा बसेर जीविका उपार्जन गरिरहेको छ, तर आफ्नो सन्तानलाई देशको स्टार बनाउने सपना देखिरहनु भएको छ। यो साँच्चै एउटा मातापितामा सबैको दिलमा हुने कुरा हो र यो स्वाभाविक हो। तर टेनिसा परियार एउटा सन्दीप मतेको छोरी मात्रै नभएर समग्र देशवासीको कलाकार बन्न सक्छ, त्यसको गहना बन्न सक्छ, किनकि उनको स्वर तपाईँले यदि सुन्नुभएको छैन भने, हेर्नुभएको छैन भने हेर्नुहोस् प्लिज। भोइस अफ किड्स अहिले यो सिजन 3 चलिरहेको छ फिलहाल होइन?
हजुर।
र अब के छ, टेनिसा परियार इटहरी आउने सम्भावना छ कि छैन? यो जुन रिजल्ट आउट हुनुभन्दा अगाडि आउन सक्छ सक्दैन? सम्भावना कति छ?
त्यो त अब अहिले म यकिन गरी चाहिँ भन्न सक्दिनँ होइन, अब सबै दर्शक श्रोताहरूको हातमा छ।
यदि उहाँ आउनुभयो भने कमसेकम इटौरीवासीहरू बिच एउटा होइन भेटघाटको कार्यक्रम अथवा भोट माग्ने कार्यक्रम सजिलो हुन्थ्यो।
हजुर हजुर,
तपाईँको अब सहज हामी अनुमान गर्न सक्छौँ तपाईँको जीवन निकै स्ट्रगलपूर्ण व्यतीत भइरहेको छ है, किनकि तपाईँ फुटपाथमा टेलरिङ गरिरहनु भएको छ भने यो निकै एकदमै स्ट्रगलपूर्ण जीवन छ।
एकदम, हजुर हजुर
के छ जीवन? गायन क्षेत्रमा लाग्नुभयो, सपना त एउटा सफल गायक बन्ने थियो तर अलिकति ओझेलमा पर्नुभएको छ।
हजुर।
के लाग्छ, गीत सङ्गीतबाट जीवन चल्दैन रहेछ?
गीत सङ्गीतबाट जीवन चल्छ, तर अलिकति बिकाउ टिकाउ हुनुपर्छ होइन। अब त्यो टाइममा जुन टाइममा मैले गीत गरेँ, 62-63 सालमा एल्बम निकालेँ, त्यो टाइममा मेरो गीतले दर्शक सामु पुग्न सकेन होला होइन। त्यतिखेर यस्तो मिडिया पनि थिएन, थोरै मात्रामा मिडिया थियो, दर्शक श्रोता सामु मैले मेरो गीतहरू पुऱ्याउन सकिनँ र अब त्यतिकै त्यतिकै ओझेलमा परियो होइन। र गीत सङ्गीतले पनि जिन्दगीलाई राम्रो चलाउन सकिन्छ, तर त्यही हो, अब गीतहरू चल्नु पऱ्यो, मार्केटमा सबैले सुनिदिनु पऱ्यो, मिल्नु पऱ्यो।
चल्नु पर्यो, त्यो तालमेलहरू मिल्नु पर्यो होइन। सङ्घ संस्था आयोजकहरूले अथवा सपोर्ट गर्ने पनि हुनु पर्यो, ब्याकफोर्स अथवा पछाडिबाट अलिकति ठेल्ने सहयोग गर्ने पनि हुनु पर्यो है।
हो, हजुर, एकदम एकदमै।
अब तपाईँको पालामा तपाईँको आफ्नो जस्तो भयो, अब तपाईँको छोरी टेनिसा परियारलाई चाहिँ यो भोइस अफ किड्समा विजेता गराउनुपर्छ, हामी कामना गरौँ। अब हामी कार्यक्रमको अन्ततिर छौँ। जाँदा जाँदै तपाईँले गीत गाएको मध्ये एउटा चर्चित गीत र तपाईँ आफू स्वयंलाई पनि मन परेको गीत, त्यो गीत दर्शकहरूलाई सुनाइदिनुहोस् न प्लिज।
हजुर हजुर। ए हुन्छ, मैले आफैले गाएको होइन? ए हजुर।
आफैले गाएको तपाईँको आफ्नै गीत।
मेरो गीतमा अब एउटा यो गीत एउटा उदयपुरको बेलटारको गीत हो यो होइन। त्यो गीत मैले गाएको थिएँ, धेरै दर्शकहरूले भन्दा पनि त्यो एउटा त्यो ठाउँमा चाहिँ अलिकति मन पराएको गीत चाहिँ म सुनाउँछु।
ओके,
दर्खोला छ छेउै छेउमा, तिर्जुगा छ फेदैमा, कस्तो माया बसो नि कान्छी एकै भेटैमा, बेलटार बजार माया छैन मार, माया लाउँदै गर्नु है आउँदै गर न। देखेको मैले तिमीलाई बिहिबारे हाटैमा, जाने भए आऊ कान्छी लान्छु तिमीलाई साथैमा, दुःख पीर बाँडौँला हाँसो खुसी साटौँला, माया लाउँदै गर्नु है आउँदै गर न। धन्यवाद।
अति राम्रो स्वर छ। अब अन्तमा जाँदा जाँदै तपाईँको आफ्नो छोरी टेनिसा परियारलाई केही सुझाव दिनु छ? तपाईँ एउटा बुवा भएको कारणले अहिले तपाईँसँग छोरीसँगै हुनुहुन्न, काठमाडौँमा हुनुहुन्छ होइन, तपाईँ इटहरीमा हुनुहुन्छ, र उहाँलाई सुझाव अनि अन्तमा तमाम श्रोता दर्शक बहिनीहरूलाई तपाईँको आफ्नो भनाइ राखिदिनु होला।
हजुर हजुर। अब सम्पूर्ण दर्शक श्रोताहरूमा म यही आह्वान गर्न चाहन्छु, अहिले भोइस अफ किड्समा मेरो नानी त्यहाँ प्रतिस्पर्धीमा छ, त्यसले गर्दाखेरि सम्पूर्णले भोट गरेर उनीलाई अझै धेरै अगाडि बढाइदिनुको लागि म एकदम हार्दिक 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 अनुरोध गर्न चाहन्छु।
र तपाईँको छोरी टेनिसालाई पनि केही सल्लाह यहाँबाट सुझाव दिन चाहनुहुन्छ?
ए हुन्छ हुन्छ। अब नानी अब राम्ररी गाउनु होला, म यता छु इटहरीमा, अब तिम्रो भोटको अभियानमा छु, सबैजना साथीभाइहरू लागिराख्नु भएको छ। हामी एकदमै भोटको अपिल गरिरहेको छु मैले, कहिले साथीभाइहरूसँग त कहिले आफू बसेकै ठाउँबाट काम पनि गर्नुपर्छ। त्यसले गर्दाखेरि राम्रोसँग गाउनु, एकदम मेहनत गरेर गाउनु भन्न चाहन्छु मेरो छोरी टेनिसालाई।
ओके दर्शक वृन्द, तपाईँले अहिलेसम्म हेर्नुभयो यो सम्पूर्ण कुराकानी, विशेष गरी छोरी टेनिसा परियारको बारेमा हामीले कुराकानी गऱ्यौँ। त्यो पनि भोइस अफ किड्सको प्रतियोगी हुनुहुन्छ, भोटिङ राउन्डको 24सम्ममा पुगिसक्नु भएको छ। प्लिज धेरैभन्दा धेरै भोट गरिदिनु होला। कमसेकम यो भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनुहोस्, जसले गर्दाखेरि टेनिसा परियारको बारेमा सारा नेपालीहरूलाई थाहा हुनेछ।